नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। दलहरु चुनावी माहौल बनाएर जनतालाई अधिकार सम्पन्न बनाउन भन्दा दलीय स्वार्थमै केन्द्रित चार दल बीच आज पनि संविधान संशोधनमा छलफल। हिन्दु राष्ट्र र राज संस्था हटाउने निर्वाचन आयोगको निर्णय विरुद्ध धरना बसेका राप्रपाका कार्यकर्ता र सुरक्षाकर्मी बीच झडप। धरनाका बीच राप्रपाले आयोगलाई ज्ञापन पत्र बुझायो। राजधानीकै सडकमा कतै पनि ट्राफिक लाइट बल्दैनन्, हातकै इशारामा सवारी चाप थेगिँदै ट्राफिक व्यवस्था थप जटिल बन्दै। राष्ट्रपतीय चुनावमा रुसी संलग्नताबारे एफबीआई र राष्ट्रिय सुरक्षा विभागका प्रमुखहरूले आज अमेरिकी कंग्रेसमा जवाब दिँदै फोन ट्यापिङ प्रकरणमाथि पनि छलफल हुने। र चैत 27 गते देखी हुने सर्वाधिक राशीको धनगढी प्रिमियर लिगको तयारी पूरा। प्रतियोगितामा पहिलो पटक आईसीसीका अम्पायरको सहभागिता रहने।
संविधान संशोधनमा सहमति जुटाउन आज बिहान बसेको सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बैठक बिना निष्कर्ष टुङ्गियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कंग्रेस, माओवादी केन्द्र र राप्रपा तथा प्रतिपक्षी एमालेका नेताहरू आफआफ्ना अडानबाट टसमस नभएपछि कुनै निर्णय हुन सकेन। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन बाहेकका विषयमा संशोधन गरेर चुनावमा जान प्रस्ताव गर्नुभएको थियो। एमाले सीमाङ्कनको विषय उठाएर मोर्चाले निर्वाचन रोक्न खोजेकोतर्फ प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गराएको थियो। संविधान संशोधनको कुन मुद्दा र विषयवस्तुलाई संशोधन गर्दा मोर्चा निर्वाचनमा जान्छ भन्ने खाका प्रस्तुत गर्न एमाले प्रधानमन्त्रीलाई आग्रह गरेको छ।
अहिले केही अब संशोधनमा पनि परिमार्जन गर्ने भन्ने जस्ता केही विषयहरू आएका छन्। हामीले भने तपाईँले संशोधन ल्याएको चिजहरूमा तपाईँ यो परिमार्जन गर्ने खालका जुन कुरा गर्दै हुनुहुन्छ, के हो तपाईँहरूको स्ट्यान्ड, त्यो के हो, यो कहाँ गएर अड्किने, यो चाहिँ टुङ्गिन्छ? तपाईँहरू निर्वाचनमा गर्न चाहनुहुन्छ या निर्वाचन ऊ गर्न नहोस् भन्ने चाहनुहुन्छ, के हो यो? जहाँसम्म कतिपय पक्षहरू निर्वाचनमा आउने नआउने भन्ने कुरा, यिनीहरू निर्वाचनमा नआएर जान्छन् कहाँ, के भनेर चाहिँ सम्बोधन गर्ने?
बैठकमा एमाले नेताहरूले सीमाङ्कनको टुङ्गो लगाउन आफूहरू आयोग बनाउन सहमत भए पनि भाषा र नागरिकता जस्ता विषयलाई हुबहु पारित गर्ने पक्षमा नरहेको बताएका थिए। सरकारले मोर्चाका माग सम्बोधनका लागि कार्यदल गठन गरी सहमतिका लागि अनौपचारिक छलफल गरिरहेको छ। यसैबीच आज साँझ बसेको एमाले स्थायी समितिको बैठकले निर्वाचन टार्ने अन्यल खडा गर्ने र निर्वाचन हुन नदिने खेल भइरहेको भन्दै त्यस्ता दुविधा चिर्दै चुनावको सुनिश्चितता गर्न सरकारको ध्यान आकर्षण गराएको छ। यसैबीच चार दलको बैठक फेरि दोस्रो पटक आज साँझ बसेको छ र केही बेर अघि मात्रै चार दलको बैठक सम्पन्न भएको छ। यस सम्बन्धमा विस्तृत जानकारी केही बेरमा हामी दिनेछौँ। सरकारले वैशाख 31 गतेका लागि मिति तय गरे पनि निर्वाचनका लागि राजनैतिक वातावरण बन्न सकेको छैन। चुनाव मार्फत जनतालाई अधिकार सम्पन्न बनाउनु पर्ने बेलामा दलहरू भने राजनैतिक माहौल बनाउनु भन्दा दलीय स्वार्थ पूरा गर्नमै अल्झिरहेका छन्।
7 दशक यता मुलुकमा पटक पटक राजनीतिक परिवर्तन भए। राणाको निरङ्कुश शासनदेखि राजतन्त्र ढलेर मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रा पूरा गरेको छ। तर राजनीतिक अस्थिरता समाप्त भएर विकासले गति लिन सकेको छैन। राजनीतिक परिवर्तनको नेतृत्व गरेका अधिकांश नेता सत्तामा पुगे पनि क्रान्ति सफल बनाउन उनीहरूलाई साथ दिने जनतामा भने परिवर्तनको प्रतिफल पुग्न सकेको छैन।
व्यवस्था परिवर्तन हुनु मात्रै ठूलो कुरा होइन कि कम्तीमा व्यवस्था परिवर्तन भइसके पछाडि जनताले आफ्नो अधिकार पाएको अनुभूति गर्न पायो अथवा आफ्नो अधिकारलाई प्रयोग गर्न पायो भने मात्रै त्यसको सार्थकता हुन सक्छ जस्तो लाग्छ।
जति जे पाउनु पर्ने हो, जनता कहाँ जति अधिकार पाउनु पर्ने हो, जनताको घर दैलोमा अहिले पनि नपुगेको हामीलाई चाहिँ खड्किराखेको छ। राजनैतिक पार्टीहरूले विशुद्ध राष्ट्र र जनताको हितमा काम गरेर आफूलाई त्याग गर्नुभन्दा सत्तापट्टि बढी लागेर पनि त्यस्तो हुन गएको हो।
राजनीतिक परिवर्तनसँगै देशमा आर्थिक र सामाजिक विकास हुने आम अपेक्षा थियो, तर दल र नेताहरू जनताको घर दैलोसम्म परिवर्तनको सन्देश पुर्याउनुको साटो शक्ति र सत्ताको झगडामै रुमलिरहेका छन्।
नेताहरूको जनताप्रतिको आफ्नो जुन त्यो एउटा जिम्मेवारी बोध नभएको अवस्था हो, हैन। राजनीतिप्रति नै तपाईँको एक खालको चाहिँ त्यो बेइमानी हो कि आफूलाई भइराखेको छ, यथास्थितिमा आफूलाई फाइदा भइराखेको छ, शक्ति, स्रोत, सम्पन्नता त्यसबाट आइराखेको छ भने हैन, यो किन अर्को यत्तिकै चलिहाल्छ नि भन्ने एउटा धारणाले काम गर्छ। नेपाली पोलिटिक्सको सबभन्दा ठुलो अहिले समस्या नै त्यही हो कि वास्तवमा त्यो जुन आधार भने सामाजिक आर्थिक आधारसँग राजनैतिक परिवर्तन जे भइराखेको छ, राजनीतिसँगको सम्बन्ध स्थापित गर्न सकेन।
यो पुरानो बोतलमा नयाँ रक्सी भने जस्तै व्यवस्था सबै सोच पुरानो छ, विचार पुरानो छ, त्यही मानिसहरू छन्, संस्कार मात्रै अलिकति परिवर्तन गर्न खोजेको छ। जबसम्म तल्लो तहसम्म पुग्दैन तबसम्म यो जनताले नै आफ्नो लागि भएको परिवर्तन मेरो लागि भएको भन्ने कुरा महसुस गर्न सक्दैन।
हरेक राजनीतिक क्रान्तिमा जनताको जीवनस्तर उकास्ने र राजनीतिक स्थिरता कायम गर्ने एजेन्डा मुख्य रूपमा अघि सारिएको हुन्छ। तर परिवर्तनपछि नेतृत्व मुलुक र जनताको हित भन्दा पनि सत्ता र शक्तिको दौडमा मात्र केन्द्रित हुँदा राजनीति झन्झन पेचिलो बन्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पोखरा सहकर्मी बसन्तराज अधिकारीका साथ डीपी उपाध्याय, काठमाडौँ।
हामीले आज राजधानी कैलाली, कपिलवस्तु र उदयपुरका सर्वसाधारणलाई सोधेका थियौं, राजनैतिक परिवर्तनको लाभ नागरिकसम्म पुर्याउन के गर्नुपर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनमुखी कार्यक्रम ल्याएर नेपालमा भएका परिवर्तनहरूलाई जनता सामु ल्याउन चाहिँ जरुरी छ।
पहुँचवाला नेता बनाउँदा टाटाबाटा व्यक्तिहरूको हातमा आउने भयो, साधारण व्यक्तिहरू हामी जस्ता व्यक्तिले अहिलेसम्म अनुभूति गर्न पाएको।
इमान्दारीपूर्वक काम गर्ने हो भने यसको फल अवश्य नै जनताले पाउने।
चुनाव सर्ने, फेरि अगाडि गर्ने, प्रविणता मचाउने, दलीय सम्बन्धको कुरा पार्टी बाजी बनाएर हिँड्ने भयो भने चाहिँ जनता झन् मारमा पर्नेछन्।
जनप्रतिनिधिहरू चाहिँ निर्वाचित गर्ने र छिटै त्यस पछाडि प्रदेशको निर्वाचन गर्ने र केन्द्रीय निर्वाचन गरेर चाहिँ अगाडि बढियो भने
आर्थिक क्रान्तिको अनुभूति चाहिँ गर्नुपर्छ। त्यति मात्र नभएर अहिले चाहिँ अब यो निर्वाचन, स्थानीय निर्वाचन चाहिँ हुनैपर्छ।
आय स्तर बढेपछि अनि बल्ल जनताले चाहिँ आफूले लाभ लिएको महसुस गर्न सक्छन्।
पोलिटिकल पार्टिजहरूले आफ्नो बेनिफिटको लागि काम गर्दाखेरि जनताको लागि पुग्ने कुरै भएन।
जनशक्ति उसो भक्ति भएको छ, यसले जनताले कुनै दिन जनताका पोलिटिकल पार्टीहरूले ठुलो ड्रास्टिक परिवर्तन जनताबाट हुन आवश्यक छ।
स्रोत र साधन हामीसँग अपार छ, त्यसलाई सही ढङ्गले प्रयोग गर्ने, टिक र टेक्नोलोजी भित्राउने।
स्थानीय निकाय नै सबभन्दा ठुलो कुरा हो। त्यहाँ भयो भने उनीहरूको पार्टिसिपेसन हुन्छ, उनीहरूले आफ्नो मुद्दा उठाउनै पाएको छैन।
नेताहरूको पनि यो एउटा जिम्मेवारी भित्र पर्छ।
सबैको अधिकार सुनिश्चित हुनु पर्यो, सबैको चाहिँ कोटा चाहिँ सुनिश्चित हुनु पर्यो, त्यो चाहिँ छैन।
अहिले दुनियाँभरिको कार्यक्रम आयो तर गरिबको झोपडी त्यस्तैको त्यस्तै छ।
पार्टी विधानबाट हिन्दु राष्ट्र र राज संस्था हटाउने निर्वाचन आयोगको निर्णय विरुद्ध आयोग परिसरमा धरना बसेका राप्रपाका कार्यकर्ता र सुरक्षाकर्मी बीच आज झडप भएको छ। राप्रपाका कार्यकर्ताले सुरक्षा घेरा तोड्न खोज्दा केही बेर झडप भएको थियो। झडपमा पार्टीका केही कार्यकर्ता र सुरक्षाकर्मी घाइते भएका छन्। धरना जारी रहेकै समयमा अध्यक्ष कमल थापाको नेतृत्वमा गएको राप्रपाको टोलीले विधानबाट हिन्दु राष्ट्र र राज संस्था नहटाउन माग गर्दै आयोगलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै आयोगले त्यसलाई गम्भीरतापूर्वक लिने प्रतिक्रिया दिएको छ।
यसमा राज संस्था पनि कुनै न कुनै रूपमा रहनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कुरा लिएर हामी अगाडि बढेकोमा हामी अत्यन्त क्षुब्ध छौँ।
राप्रपाले जिल्ला स्थित निर्वाचन कार्यालयहरूमा पनि ज्ञापन पत्र बुझाएको छ। यसैबीच निर्वाचन आयोगले समाजवादी जनता पार्टीलाई उसकै चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको छ। आर्थिक विवरण नबुझाएपछि खारेजीमा परेको समाजवादीकै अध्यक्ष सर्वोच्च पक्षमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि आयोगले उसकै चुनाव चिन्ह दिने भएको हो। झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले हिजो रातिदेखि तीव्रताका साथ मतपत्र छाप्न थालेको छ। अबको 53 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने दबावका बीच मतदाता नामावली, अद्यावधिक र मतदान केन्द्र तोक्ने लगायतका कार्यसँगै आयोगले मतपत्र छपाईलाई तीव्रता दिएको हो।
वैशाख 31 गते हुने निर्वाचनका लागि नेपाली सेना र नेपाल प्रहरीको कडा सुरक्षाका बीच जनक शिक्षा सामग्री केन्द्रको सेक्युरिटी प्रेसमा मतपत्र छाप्न थालिएको छ। 1 करोड 40 लाख हाराहारी मतदाताका लागि आयोगले 42 दिनभित्र 1 करोड 60 लाख मतपत्र छाप्नेछ।
होइन, कडाइका साथ, कडाइका साथ। अहिले वास्तवमा भन्नुपर्दा भित्र जानलाई हामीलाई पनि धेरै पुरै जुत्ता मोजा खोलेर जानुपर्ने हुन्छ, त्यो चाहिँ नि पुरा चेक गरेर जानुपर्ने हुन्छ। कडाइका साथ छ, सेनाले भित्रपट्टि सुरक्षा दिएको छ, बाहिरपट्टि चाहिँ नि हाम्रो नेपाल प्रहरीले सुरक्षा दिएको छ। यो 1.5 करोडभन्दा माथिको हाराहारीमा छ।
मतपत्र छाप्न जनक शिक्षाका 150 कर्मचारी परिचालित छन्। चुनावमा भाग लिने दल र स्वतन्त्र उम्मेद्वारका लागि साना ठूला गरी 6 प्रकारका मतपत्र छापिनेछ। मतपत्र छाप्न 13वटा मेसिन प्रयोगमा ल्याइएको छ।
जिल्लामा जति क्यापेसिटी हुन्छ, जति जिल्लामा जति उम्मेद्वार हुन्छ त्यही अनुसार हुनाले साना जिल्लामा साना छन्, ठुला जिल्लाहरूमा ठुला छन्। आवश्यकता अनुसार हामी छाप्दै जान्छौँ। करिब करिब यति नै यो दिनमा भनेर अहिले भन्न गाह्रो छ। मेसिनरी कामहरू हो, टेक्निकल काम भएको हुनाले, तर क्यापेसिटी चाहिँ हाम्रो प्रशस्त मात्रामा छाप्ने छ हाम्रो।
दैनिक 6 लाख थानसम्म मतपत्र छाप्ने जनक शिक्षाको तयारी छ। निलो रङमा छापिने मतपत्रका लागि 450 टन कागज तयार पारिएको छ। 2054 सालपछि हुन लागेको निर्वाचनका लागि आयोगले तयारी तीव्र पारिरहँदा राजनीतिक वातावरण बनाउन दलहरू अझै गम्भीर बन्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, सानोथिमी, भक्तपुर।
अब बाँकी समाचार। आज बसेको व्यवस्थापिका संसद बैठकले निर्वाचन क्षेत्र निर्धारण विधेयक बहुमतले पारित गरेको छ। प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम रहने, जनसंख्याका आधारमा निर्वाचन क्षेत्र तय गर्ने लगायत व्यवस्था सहित विधेयक पारित भएको हो। बैठकमा नेमकिपा र राष्ट्रिय जनमोर्चाले भने जनसंख्याका आधारमा मात्र निर्वाचन क्षेत्र निर्धारण गर्न नहुने भन्दै विरोध गरेका थिए। त्यसअघि बैठकको विशेष समयमा बोल्दै विपक्षी दलका सांसदले स्थानीय निर्वाचन सम्पन्न गर्न सरकार गम्भीर हुनुपर्ने बताएका थिए। उपत्यकाको सडकमा ट्राफिक लाइट कतै बल्दैन। ट्राफिकको हातकै इशारामा सवारी चाप थेगिँदै आएको छ। आधुनिक ट्राफिक लाइट जडान गरेर सवारी जामलाई व्यवस्थित बनाउने योजना कागजमा सीमित हुँदा राजधानीको ट्राफिक व्यवस्था थप जटिल बन्दै गएको छ।
घर, कार्यालय वा कुनै प्रयोजनका लागि बाहिर निस्कँदा सडकका लागि भनेर कम्तीमा 2-2.5 घण्टा नछुट्याउने हो भने गन्तव्यमा पुग्न हम्मे हम्मे नै पर्छ। निसासिँदो धुलो र प्रदूषणको सास्ती बेहोर्दै लामो सवारी जाममा समय बिताउनु राजधानीवासीको नियति नै भइसकेको छ। आधुनिक ट्राफिक लाइट सहितको व्यवस्थित सडकमा यात्रा गर्ने चाहना सपना जस्तै भइसकेको यात्रुहरू बताउँछन्।
9 बजे हिँड्यो भने कोही बेला त 11 बजे अफिस पुगिन्छ। के कुरा गर्नु र यो? ट्राफिक लाइटहरू अब कहिले अब चालु भइरहेको हुँदैन होइन। अब ट्राफिकहरू आफ्नै किसिमले उ गरिरहेका हुन्छन्, गाडी आफ्नै किसिमले चलिरहेको छ।
सडक विभागले 10 वर्ष अघि जडान गरेका ट्राफिक लाइटले काम गर्न छाडेको पनि वर्षौं भइसक्यो। पाट पूर्जा नै नपाइने भन्दै तिनको मर्मत हुन सकिरहेको छैन भने नयाँ आधुनिक ट्राफिक लाइट जडान गर्ने सरकारी योजना पनि निकै सुस्त छ। एसियाली विकास बैंकको ऋण सहयोगमा काठमाडौँ उपत्यका दिगो शहरी यातायात आयोजनाले राजधानीका 35 स्थानमा इन्टेलिजेन्स ट्राफिक सिग्नल जडान गर्ने योजना पनि टेन्डर प्रक्रियामै अड्किएको छ। पटक पटक टेन्डर गर्दा पनि निर्माण कम्पनी छनौट हुन नसक्दा कामले गति लिन नसकेको आयोजनाले जनाएको छ। भएका पनि मर्मत गर्न नसक्ने र नयाँ योजना पनि कागजमै सिंगारेर राख्ने सरकारी प्रवृत्तिका कारण राजधानीको सवारी व्यवस्थापन जटिल बनेको हो।
ट्राफिक लाइट भयो भने सहज हुन्छ र ट्राफिक म्यानेजमेन्टमा यसले ठूलो सहयोग पुर्याउँछ भन्ने हिसाबले। र दोस्रो कुरो चाहिँ जुन ट्राफिकको जुन मेन पावर जनशक्ति खर्च भइरहेछ यसमा पनि केही कटौती हुन्छ।
नेपालभर 23 लाख गाडी रहेकोमा राजधानीमा मात्र साना ठूला गरी 11 लाख हाराहारी गुड्छन्। तर त्यसको व्यवस्थापनमा भने राज्य निरीह देखिएको छ। त्यसमाथि व्यवस्थित सडक र ट्राफिक लाइट समेत नहुँदा ट्राफिक प्रहरीका साथै आम नागरिक सडकमा शास्ति बेहोर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फ्री भिसा फ्री टिकट किन कार्यान्वयन नभएको होला? ए व्यावहारिक नभएर, बी व्यवसायीले अटेर गरेर र सी सरकारको कमजोरीले। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए व्यावहारिक नभएरमा 10%, बी व्यवसायीले अटेर गरेरमा मात्रै 5% र सी सरकारको कमजोरीलेमा 85%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, ट्राफिक लाइट प्रयोगमा आउन किन नसकेको होला? ए व्यवस्थापकीय कमजोरीले, बी दीर्घकालीन योजनाको अभाव र सी जिम्मेवारी बोध नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल प्रहरीको आइजिपीमा जयबहादुर चन्दलाई बढुवा गर्ने निर्णय विरुद्ध परेको रिटमाथि भोलि फैसला हुने भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की सम्मिलित बृहत पूर्ण इजलासमा हिजोदेखि सुरु भएको आइजिपी बढुवा सम्बन्धी रिटमा जारी अन्तिम सुनवाईमा आज बहस नसकिएकाले भोलि मात्र फैसला हुने भएको हो। इजलास गठनप्रति असन्तुष्टि जनाउँदै सरकारका तर्फबाट प्रस्तावित प्रहरी महानिरीक्षक जयबहादुर चन्द पक्षधर कानून व्यवसायीले भने बहस गरेनन्। शारीरिक अपाङ्ग भएर हातखुट्टा नचले के भो त, इच्छा भए जस्तो सुकै काम पनि गर्न सकिन्छ भन्ने उदाहरण चितवनका रत्नगरका भरत गुरुङ बनेका छन्। जन्मजातै हातखुट्टा नचलेका गुरुङले अहिले मुखैले लेखेर अन्य विद्यार्थी सरह नै माध्यमिक शिक्षा परिषदको परीक्षा दिइरहेका छन्।
चितवन रत्नगर 17 खैरेटीका यी 20 वर्षीय भरत गुरुङ जन्मजात नै शारीरिक अशक्त हुन्। यिनको हात खुट्टा केही चल्दैन, तर अहिले यिनले अन्य विद्यार्थी सरह नै माध्यमिक शिक्षा परिषदको परीक्षा मुखैले लेखेर दिइरहेका छन्। मुखले लेख्ने मात्र नभई मुखैले पाना पल्टाउने, क्यालकुलेटर चलाउने, स्केलले कोर्ने काम पनि गर्छन्। लेख्न नसक्ने अशक्तका लागि परीक्षामा सहयोगी राख्ने व्यवस्था भए पनि गुरुङले राखेका छैनन्।
पहिलो दिनको परीक्षा उनी आफै परीक्षा हलमा नै बसेर दिए। हामीले उनलाई अप्सन रोजायौँ, कहाँ बस्छौ तिमी भनेर। उनले रोजे म बेग्लै बस्न तयार छु भने, त्यसकारणले उनलाई हामीले बेग्लै ठाउँको व्यवस्था गरिदिएका छौँ र उनीलाई दिनुपर्ने, उनले पाउने, अपाङ्ग विद्यार्थीले पाउने उसको राइट वा अधिकारको कुरा जुन समय छ त्यो समय हामीले थप गरिदिएका छौँ।
घरमा आफ्नो सानो भाइ सुजनले पढेको र लेखेको देखेर पढ्न थालेका गुरुङ स्थानीय श्री भद्रकाली माध्यमिक विद्यालयमा अध्ययनरत छन्। बोलाइ प्रष्ट भए पनि हिडडुल गर्न नसक्ने भरत परीक्षा केन्द्रसम्म आमा र मामाको सहारामा आउने जाने गर्छन्।
भाइको कपी थियो, किताब थियो, अनि त्यही हेरेर सिक्दै भाइले लेखेको हेर्दै सिकेर त्यही सिकेँ। भाइले लेखेको अनि त्यही लेख्दै सिकेँ, अनि त्यसपछि हेरेर सिकेँ।
व्हीलचेयरमा सामान्य हिडडुल गरे पनि दिशा पिसाबका लागि भने सहारा चाहिन्छ। खाना भने यिनी आफै खान्छन्। मध्यम आर्थिक अवस्था रहेका यिनको पारिवारिक पीडा भने छुट्टै छ। बुवाले सानैमा छोडेर गएपछि आमाको सहयोगमा मामा घर बसेर पढ्दै आएका छन्।
अब उसलाई पढ्छु भनेर उ गर्यो भने त अब पढाउनुलाई त अब यहाँ छैन, यहाँ अब ऊ छैन, अब उहाँ नै पुऱ्याउनु पर्यो, पिठै पुऱ्याउनु पर्यो। त्यसको लागि अलिकति समस्या चाहिँ समस्या छ।
अध्ययनमा अब्बल भए पनि आर्थिक अवस्थाका कारण अगाडिको पढाइ रोकिने हो कि भन्ने चिन्ता उनको परिवारमा छ। आर्थिक अभावकै कारण सानोमा उपचारबाट वञ्चित भएका भरतको आत्मबल देख्दा कुनै सपाङ्गको भन्दा कम छैन। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, पिठुवा, चितवन।
बेला भएको छ अर्थ र विकास समाचारको। संसदको उपभोक्ता हित संरक्षण समितिले नेपाल आयल निगमलाई इन्धन खरिद सम्झौतामा क्षतिपूर्तिको विषयलाई प्राथमिकतामा राख्ने निर्देशन दिएको छ। समितिले भारतीय आयल निगम आईओसीले आवश्यक इन्धन दिन नसके तेस्रो पक्षसँग खरिद गर्न पाउनुपर्ने र त्यसबापत क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने गरी इन्धन खरिद सम्झौता अघि बढाउन निर्देशन दिएको हो।
अन्य देशबाट खरिद गरेर ल्याएको मूल्य कुनै प्रडक्ट बिक्री गरिरहँदा नाफा र कुन हिसाबले बेच्ने भन्ने कुरा अरूसँग निहित नरहिकन हामी आफैले बिक्री गर्न सक्ने गरी मुनासिब मूल्यमा उपभोक्तालाई असर नपर्ने गरी बिक्री गर्नतर्फ हामीहरू अगाडि बढ्छौँ।
निगमले प्रदूषण नियन्त्रण शुल्कका नाममा उठाएको रकम परिचालन गर्न समितिले आपूर्ति र वातावरण मन्त्रालयलाई पनि निर्देशन दिएको छ। वातावरण मन्त्रालयले प्रदूषण नियन्त्रण कार्यक्रम ल्याउन नसक्दा 3 वर्षमा 1 अर्ब 63 करोड रुपियाँ जगेडा खातामा थर्किएको छ। निगमले डिजेल पेट्रोलमा प्रति लिटर 50 पैसा प्रदूषण शुल्क उठाउने गरेको छ। पेट्रोलियम पदार्थको बिक्री सहज बनाउन र निगमले लिँदै आएको प्रशासनिक खर्च प्रति लिटर 60 पैसाभन्दा कम गर्न पनि समितिले निर्देशन दिएको छ। निगमले यसै महिना आईओसीसँग 5 वर्षका लागि इन्धन खरिद सम्झौता गर्दैछ। युएईमा 6 महिना अलपत्र परेर फर्किएका 43 युवाले नक्कली मागपत्र बनाएर ठगी गर्ने म्यानपावर कम्पनी विरुद्ध कारवाहीको माग गर्दै वैदेशिक रोजगार विभागमा उजुरी दिएका छन्। तापासीमा रहेको एसआरएस म्यानपावर कम्पनीले जनै 8 लाख रुपियाँ उठाएर अबुधाबी स्थित अहमया सेक्युरिटीमा पठाए पनि काम नपाएर फर्किएका युवा न्याय माग्दै विभाग कार्यालय पुगेका हुन्। पीडित युवाले जाँच्दा बुझाएको रकम फर्काउन र नक्कली मागपत्र ल्याउने एसआरएस म्यानपावरकी सञ्चालक सुभद्रा बराललाई कारवाहीको माग गरेका छन्।
उहाँको चाहिँ सम्पत्ति चाहिँ रोक्का गरेको छ। आज अब के हुन्छ, उहाँलाई पक्राउ पुर्जी दिनुहुन्छ दिनुहुन्न? हिजो हामीले अब यो पक्राउ पुर्जीको लागि चाहिँ हामी आज आएको छौँ। सुभद्रा म्याडमलाई चाहिँ अब पक्राउ गरेर चाहिँ कानुनी दायरामा ल्याएर कानुन अनुसार कारवाही गरेर हाम्रो क्षतिपूर्तिको चाहिँ माग भयो।
उहाँले चाहिँ त्यो 10,000मा साइन गर्न लगाउनु भयो, न त तपाईँहरू एयरपोर्टबाट जान पाउनुहुन्न भनेर भन्नुभएको थियो।
र जबरजस्ती त्यसरी गर्न लागेको भएर हामीले त्यसमा चाहिँ साइन गरेको छ। तर हामीले पैसा बुझाएको विभिन्न रेकर्डहरू अथवा प्रमाणहरू हामीसँग छ।
सोमबार शेयर बजार परिसूचक करिब 42 अङ्कले उकालो लागेको छ। निर्वाचनको वातावरणसँगै लगानीकर्ताको मनोबल बढेपछि कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। सोमबार 42.19 अङ्कले बढेर नेप्से परिसूचक 1424 अङ्कमा पुगेको छ। यो आइतबारको तुलनामा 3% भन्दा धेरै हो। आज उत्पादनमूलक बाहेक नेप्सेमा सूचीकृत सबै समूह उकालो लागेका छन्।
हिटाची ब्रान्डले नेपाली बजारमा विभिन्न नयाँ घरायसी उपकरण भित्र्याएको छ। राजधानीको होटल सोल्टी क्राउन प्लाजामा पत्रकार सम्मेलन गर्दै हिटाचीले युनिभर्सल इलेक्ट्रोकमसँगको साझेदारीमा विभिन्न घराशायी उपकरण नेपाली बजारमा भित्र्याएको जानकारी दिएको हो। हिटाचीले नेपाली बजारमा TV, air conditioner, refrigerator, vacuum cleaner तथा ग्यास चुलो भित्र्याएको छ। बिजुली नहुँदा पनि रेफ्रिजरेटरले 12 घण्टासम्म काम गर्ने दावी कम्पनीको छ। कार्यक्रममा युनिभर्सल इलेक्ट्रोकमका कार्यकारी निर्देशक ललित मिश्रले हिटाचीका उत्पादनले नेपालीको मन जित्ने विश्वास व्यक्त गर्नुभयो।
बांग्लादेशी लेखिका तस्लिमा नसरिनले महिलामाथिको दृष्टिकोण प्रष्ट भएर मात्र महिला अधिकार स्थापित हुने बताउनु भएको छ। साउथ एसिया वुमन डेभलपमेन्ट फोरमले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा लेखिका नसरिनले महिला अधिकारका लागि सबैले दृढतापूर्वक प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। केही महिलाले उच्च पदीय हैसियत पाउँदैमा महिला अधिकार स्थापित नहुने उहाँको भनाइ छ। बांग्लादेशमा लामो समय महिलाले शासन गरेको र प्रतिपक्षी दललाई समेत महिलाले नेतृत्व गरे पनि महिलाको अवस्था दयनीय रहेको उदाहरण दिँदै उहाँले यस्तो बताउनुभयो।
I was thrown out of my country, Bangladesh. And who is ruling my country? A woman. Who is an opposition leader of Bangladesh? A woman. And I am prevented by them to enter my country. So gender is not important. Important is ideological commitment. If you are in the power, then you should have ideological commitment to improve the condition of women. Otherwise, it means nothing.
धेरैले मुखको सरसफाईलाई सामान्य रूपमा लिने गर्छन्, तर मुख मानव शरीरको महत्वपूर्ण र संवेदनशील अङ्ग हो। चिकित्सकहरूका अनुसार सरसफाईमा कम ध्यान दिएकै कारण हरेक नेपालीमा मुख सम्बन्धी कुनै न कुनै समस्या देखिने गरेको छ।
मुखको सरसफाईमा लापरवाही गर्दा घाँटी तथा मुखको क्यान्सर लगायत गम्भीर रोग लाग्ने सम्भावना रहन्छ।
सुरुमा दाँत दुखिँदैन, खानेकुरा अर्किने समस्या, तर उसले चाहिँ सामान्य लिन्छ। हल्का केही भयो भने यदि त्यो गरिँदै गरिँदै जान्छ, अलिक झन्झनाट जस्तो सिरिसिङ हुने खालको हुन्छ। त्यसले पनि मान्छेले सहन सक्नेले सहेर त्यति राख्छ। जब दाँतको नसामा सुन्छ तब दुख्ने हो, अनि त्यसपछि मात्र उपचार गरिन्छ। यहाँ कसो भने जति उपचार भने जब दुख्न थाल्छ तब मात्र उपचार गर्ने समस्या त्यो देखिएको छ।
सुर्तीजन्य पदार्थ सेवन, अस्वस्थकर खाना तथा तीखो र धारिलो वस्तुले दाँत कोट्याउँदा दीर्घकालमा मुखको समस्या निम्तिन सक्छ। यस्तो जोखिम कम गर्न फ्लोराइडयुक्त मञ्जनले दिनको 2 पटक दाँत माझ्नुका साथै 6-6 महिनामा मुखको जाँच गराउन चिकित्सकहरूको सुझाव छ।
6-6 महिनामा चाहिँ हामीले दन्त चिकित्सक चाहिँ परामर्श लियौँ। केही समस्या नभए समस्या आउनुभन्दा नै हामी प्रिभेन्ट गरौँ न, प्रिभेन्टिभमा जाउँ न, किन ट्रिटमेन्टमा जान्छौँ, करेक्टिभमा जान्छौँ होइन। पहिला हामी प्रिभेन्टिभ, त्यसबाट बचौँ, के समस्या भने त्यसको उपचार गरौँ, त्यसमा जानु पर्यो। दोस्रो, हामीले दिनको 2 पटक चाहिँ ब्रस गरौँ होइन, खाइसकेपछि कुल्ला गरौँ र फ्लोराइड भएको टुथपेस्ट युज गरौँ। र खाइसकेपछि हाम्रो दुई दाँतको बिचमा चापमा चाहिँ खानेकुरा अड्किन सक्छ, जुन चाहिँ ब्रसले गर्दा सफा नहुन्छ। त्यसमा डेन्टल फ्लस युज गर्ने, सिङ्काहरू चाहिँ जुन सिङ्का हामी टुथपिकहरू युज गर्छ नि त्यसरी युज नगरौँ, त्यसले गर्दा झन् समस्या बल्झिन सक्छ।
सरकारले मुखको स्वास्थ्य सम्बन्धी नीति निर्माण गरिसकेको भए पनि कार्यान्वयन भने प्रभावकारी छैन। पर्याप्त जनचेतना बढाउन नसक्दा मुखको समस्याबाट धेरै मानिस पीडित हुने गरेका छन्। तर वर्षको एक पटक मनाइने मुख स्वास्थ्य दिवस भने औपचारिकतामा सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
विश्व शान्ति स्थापनाका लागि परिचालित 28 मुलुकका सेना काभ्रेको पाँच खालमा शान्ति अभ्यास गरिरहेका छन्। काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रमा आयोजना गरिएको 15 दिने तालिमको आज प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापना कार्यमा खटिएका सेनाहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले मानवीयता र शान्ति नै अहिलेको विश्वका लागि सबैभन्दा महत्वपूर्ण विषय रहेको बताउनुभयो। स्थानीय र पश्चिमी वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा आज पानी परेको छ।
सबैभन्दा बढी सिमरामा 27 मिलिमिटर पानी परेको रेकर्ड भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली क्षेत्रमा हिउँ परेको छ भने पहाडी जिल्लामा असिना बढी परेको छ। सिराहा, सप्तरी र सुनसरीमा निकै ठूलो असिना पानी परेको छ। मोरङ र झापा भने सामान्य वर्षा भयो। वर्षासँगै आएको हावाहुरीले पूर्वी क्षेत्रको जनजीवन केही बेर प्रभावित बनेको थियो। तराई क्षेत्रमा दशकयताकै ठूलो असिना पानी परेको स्थानीय बासिन्दाको भनाइ छ। खास गरी सिराहा, सप्तरी र सुनसरीको राजमार्ग र उत्तरी क्षेत्रमा पानीभन्दा असिना बढी परेको थियो। हावाहुरी र असिनाले सिराहा, सप्तरी, सुनसरी लगायतका जिल्लामा किसानले लगाएको गहुँ र मकै बालीमा ठूलो क्षति पुगेको छ। जाडो मौसम सकिने लाग्दा भएको हिमपातले इलामका लेकाली डाँडाकाँडा सेताम्य भएका छन्। सन्दकपुर, कालपोखरी, जौवारी, छिन्टा पुल लगायतका स्थानमा हिमपात भएको छ। 4 दिनदेखि यी क्षेत्रमा हिमपातसँगै पानी परिरहेको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सरकारमा सहभागी दल राप्रपा नै आन्दोलनमा गएको, भंगेरा दिवस लगायतका विषयले बढी चर्चा पाए। उप प्रधानमन्त्रीले नै सड़कबाट समाधान खोज्नु राम्रो भएन भन्दै दिव्यज्योति श्रेष्ठ फेसबुकमा लेख्नुहुन्छ, उप प्रधानमन्त्री र मन्त्री भएर सड़कमा समाधान खोज्न गएको अलिक सुहाएन। कहिलेकाहीँ पार्टीभन्दा माथि देशलाई राखेर हेरे के हुन्छ होला मन्त्रीज्यू। सोही सन्दर्भमा उज्जवल आचार्य व्यङ्ग्य गर्नुहुन्छ, नेपालमा कुनै दिन प्रधानमन्त्री आफै बालुवाटार वा सिंहदरबारतिर के के माग राखेर धरना वा अनसन बसे पनि अचम्ममा परिन्न। भँगेरा दिवसका अवसरमा बलामी माइलो लेख्नुहुन्छ, अत्याधिक आधुनिकीकरणको प्रभाव नेपालको सामाजिक संरचना र पर्यावरणमा समेत पर्दै गएको छ। भँगेराको क्रमिक अल्पता नै यसको प्रमाण हो। फरक प्रसंगमा नयनराज पाण्डे लेख्नुहुन्छ, सिंहदरबारलाई थिएटर बनाएपछि खराब नाटकहरू मञ्चन भइरहँदा रहेछन्। र पर्वत नेउपानेले धनकुटाको भेडेटारमा बाक्लो असिना परेको तस्बिर फेसबुकमा पोस्ट गर्नु भएको छ।
नेपालकै सर्वाधिक राशीको धनगढी प्रिमियर लिगको तयारी अन्तिम चरणमा पुगेको छ। चैत 27 गतेदेखि हुने प्रतियोगितामा सहभागिता जनाउने खेलाडी र अफिसियल लगायत अन्य व्यवस्थापकीय तयारी लगभग पूरा भएको हो।
एसीसीको आयोजनामा हुन लागेको एसीसी इमर्जिङ कपका कारण चैत 5 देखि 19 गते मिति तोकिए पनि प्रतियोगिता 27 गतेका लागि सारिएको हो। निर्धारित समयमा नै गर्ने लक्ष्यका साथ धेरैजसो तयारी यसअघि नै भए पनि प्रतियोगिताको मिति सरेपछि आयोजकले तयारी अझ व्यापक बनाएको छ।
सबै तयारीहरू अन्तिम चरणमा छ। टिमहरूले आफ्नो पनि तयारी अन्तिम चरणको गरिरहेको छ भनेपछि त्यसरी हामीले आफ्नो गर्ने कामहरू, टेक्निकल कमिटीहरू र आइसिसीका अम्पायरहरूलाई समेत हामीले ल्याउने व्यवस्था गरेका छौँ।
धनगढीको सेती अञ्चल प्रहरी कार्यालय मैदानमा हुन लागेको प्रतियोगितामा दर्शकको सुविधालाई मध्यनजर गर्दै छाना सहितको अस्थायी प्याराफिट निर्माण गरिने भएको छ। प्याराफिट अभावमा टिकट काटेर पनि चर्को गर्मीमा खेल हेर्ने दर्शकले यसपालि प्याराफिटमा बसेर प्रतियोगिताको भरपूर आनन्द लिन पाउनेछन्।
सुदूरपश्चिममा पहिलो पटक र टेम्पोररी प्याराफिट हामीले ल्याउने प्रयास गरेका छौँ र दर्शकहरूले पहिला उभिएर हेर्ने गर्थे भने यसपालि प्याराफिटमा बसेर गेमको आनन्द लिन सक्छन् र गर्मीलाई ध्यान राखेर हामीले प्याराफिटमा पनि छाना राख्ने व्यवस्था गरेका छौँ। त्यसले गर्दा सके हामीले आफ्नो आयोजकको तर्फबाट दर्शकलाई बढीभन्दा बढी कम्फर्टेबल होस् भन्ने हामीले प्रयास गरिरहेका छौँ।
यसअघिका प्रतियोगितामा सामान्य क्ले विकेटमा प्रतियोगिता खेल्दै आएका खेलाडीका लागि यो प्रतियोगितामा मैदानको पनि विशेष व्यवस्था गरिएको छ। झण्डै 2 महिनादेखि मैदान व्यवस्थापनमा खटिएका क्युरेटर अजय पाण्डेले सम्भवतः मफसलमै पहिलो पटक राजधानीमा रहेको टियु मैदान जस्तै हरियाली मैदान र पिच तयार गरेका छन्।
योभन्दा पहिले हामीले खालि एउटा क्ले विकेटमा मात्रै, साधारण एउटा क्ले विकेटमा मात्रै म्याचेसहरू खेलाएको थियौँ। योपालि चाहिँ एउटा ग्रासी विकेट हामीले तयार गरेको छौँ, जसले गर्दाखेरि चाहिँ अब भनौँ न आउने प्लेयरहरूलाई पनि एउटा इन्टरनेसनल लुक्स उनीहरूलाई पाउनेछन् यहाँनिर।
चैत 27 देखि वैशाख 9 गतेसम्म हुने प्रतियोगिताका लागि 2 करोड बढी लगानी गरिएको छ। प्रतियोगिता अवधिभर 60,000 दर्शकले प्रत्यक्ष हेर्न पाउने अपेक्षा गरिएको छ। विभिन्न 6 टिमको सहभागिता रहेको प्रतियोगिताको अर्को उद्देश्य फाप्ला मैदानको निर्माणका लागि सहयोग गरिने पनि रहेको छ। नेपालमा नै पहिलो पटक अक्सनबाट खेलाडी छानेर टिम तयार पारिएको यो प्रतियोगिताले नेपाली क्रिकेटलाई ठूलो टेवा पुर्याउने निश्चित छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौँ। हिम पहाडमा खेलिने मोटरसाइकल रेस, प्यारासुट जम्प लगायतमा सहभागी हुन विश्वभरका पर्यटक रुस पुगेका छन्। जाँदा जाँदै रुसमा वर्षेनी आयोजना हुने यो साहसिक खेल बेलाका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।